स्वर्ण आकाश र खुम्चिँदो बजार, सुन चाँदीको मूल्यवृद्धिको बहुआयामिक असर। विश्व अर्थतन्त्रको इतिहासलाई निहाल्दा सुन र चाँदी सधैँ शक्तिको प्रतीक र सङ्कटको सारथीका रूपमा रहिआएका छन्। पछिल्लो केही समयमा अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यले ऐतिहासिक रेकर्डहरू तोड्दै अगाडि बढेको छ। यो वृद्धि केवल एउटा धातुको मूल्यमा आएको फेरबदल मात्र नभई विश्वव्यापी राजनीतिक अस्थिरता, आर्थिक नीतिमा आएको परिवर्तन र लगानीकर्ताहरूको मनोविज्ञानको प्रतिबिम्ब पनि हो। सुनको मूल्य प्रति तोला 3 लाख रुपैयाँ नाघ्नु र चाँदीले पनि आफ्नो कीर्तिमान कायम गर्नुले नेपाली बजारमा मात्र होइन, विश्वकै आर्थिक सन्तुलनमा नयाँ बहस सृजना गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुको प्रमुख कारण भू राजनीतिक तनावलाई मानिन्छ। विशेष गरी मध्यपूर्वमा चलिरहेको द्वन्द्व र रुस युक्रेन युद्धले विश्व बजारमा असुरक्षाको वातावरण सृजना गरेको छ। जब जब विश्वमा युद्ध वा ठूला ठूला राजनीतिक सङ्कटहरू आउँछन्, लगानीकर्ताहरू सेयर बजार वा घर जग्गा जस्ता जोखिमपूर्ण क्षेत्रबाट पैसा निकालेर सुनमा लगानी गर्न थाल्छन्। यसलाई सेफ हेभन लगानी भनिन्छ, किनकि कागजी मुद्राको मूल्य घटे पनि सुनको भौतिक अस्तित्व र ऐतिहासिक मूल्य कहिले पनि समाप्त हुँदैन। यही कारणले गर्दा ठूला शक्ति राष्ट्रहरूका केन्द्रीय ब्याङ्कहरूले पनि डलरको सञ्चित घटाएर सुनको भण्डारण बढाउन थालेका छन्, जसले माग र आपूर्तिको सन्तुलन बिगार्दै मूल्यलाई नयाँ उचाइमा पुर्याइरहेको छ। विश्व अर्थतन्त्रको कुरा गर्दा अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले लिने मौद्रिक नीतिले सुनको मूल्यमा ठूलो भूमिका खेल्छ। यदि अमेरिकामा ब्याज दर घट्ने सङ्केत देखियो भने डलर कमजोर हुन्छ र लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुन्छन्। डलर र सुनको सम्बन्ध उल्टो हुने भएकाले डलरको दबदबा कम हुँदै जाँदा सुनको भाउ बढ्नु स्वाभाविक प्रक्रिया हो। यसका साथै चीन र भारत जस्ता ठूला ठूला खपतकर्ता देशहरूमा सुनको माग बढ्नाले पनि मूल्यमा थप बल पुर्याएको छ। विश्वभर बढ्दो मुद्रास्फीति महँगीबाट बच्नका लागि पनि मानिसहरूले सुनलाई सबैभन्दा भरपर्दो रक्षा कवचको रूपमा मानेका छन्। नेपालको सन्दर्भमा सुन र चाँदीको मूल्य वृद्धिले गहिरो सामाजिक र आर्थिक प्रभाव पारेको छ। नेपाली संस्कृतिमा सुन केवल एउटा लगानी मात्र होइन, यो जन्मेदेखि मृत्युसम्मका संस्कारहरूमा जोडिएको छ। विवाह र चाडपर्वमा सुनको गहना अनिवार्य मानिने परम्पराले गर्दा मूल्य जतिसुकै बढे पनि यसको सामाजिक माग भने घट्न सकेको छैन। तर अत्याधिक मूल्य वृद्धिका कारण मध्यम र न्यून आय भएका परिवारहरूका लागि सुन खरिद गर्नु अब एउटा सपना जस्तै बन्न थालेको छ। यसले सामाजिक संस्कारहरूमा परिवर्तन ल्याउन थालेको छ भने अर्कोतिर मानिसहरूले कृत्रिम वा कम गुणस्तरका गहनातर्फ आकर्षित हुनुपर्ने बाध्यता सृजना भएको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा नेपालको व्यापार घाटामा सुन आयातको ठूला हिस्सा रहने गरेको छ। नेपालले आफ्नै आवश्यकताको अधिकांश सुन विदेशबाट डलर तिरेर आयात गर्दछ। जब सुनको मूल्य बढ्छ, त्यति नै परिमाणको सुन ल्याउने नेपालले अझै धेरै वैदेशिक मुद्रा खर्च गर्नुपर्ने हुन्छ। यसले राष्ट्र ब्याङ्कको वैदेशिक मुद्रा सञ्चितमा सिधै नकारात्मक असर पर्न जाँदछ। यदि वैदेशिक मुद्राको सञ्चित घट्दै गयो भने नेपालले अन्य आवश्यक वस्तुहरू जस्तै पेट्रोलियम पदार्थ र खाद्यान्न आयात गर्न कठिनाई भोग्नुपर्ने हुन्छ। त्यसैले सरकारले सुन आयातमा कोटा प्रणाली र उच्च भन्सार दर लागू गर्ने गरेको छ। तर यसले गर्दा बजारमा सुनको अभाव हुने र तस्करी मौलाउने जोखिम भने निकै बढ्दै गइरहेको छ। चाँदीको सन्दर्भमा पनि स्थिति भित्र छैन। चाँदी औद्योगिक प्रयोगका लागि पनि निकै महत्त्वपूर्ण धातु हो। विशेष गरी इलेक्ट्रोनिक्स, सौर्य ऊर्जा यानि कि सोलर प्यानल र चिकित्सा क्षेत्रमा चाँदीको प्रयोग बढ्दै गएकाले यसको माग पनि विश्वव्यापी रूपमा उच्च नै छ। नेपालमा चाँदीलाई पूजाआजा र गहनाका लागि बढी प्रयोग गरिन्छ। चाँदीको मूल्य बढ्दा साना उद्यमीहरू र हस्तकलाका सामान बनाउने कालीगढहरू मारमा परेका छन्। नेपाली हस्तकलाका सामानहरू विदेश निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने राम्रो अवसर भए पनि कच्चा पदार्थको उच्च मूल्यले गर्दा नेपाली उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा महँगो र कम प्रतिस्पर्धी बन्न पुगेको छ।